यिनीहरू बास्केटबल खेल्दैछन् है, वाउ गोल! यी नानीहरू कराते खेल्दै रहेछन्। हामी आधी आकाश ढाक्ने नारी हौँ। हामी जे पनि गर्न सक्छौँ, मात्र अवसरको खाँचो छ। यिनीहरू जिम्नास्टिक खेल्दै रहेछन्। ओहो, यिनीहरूको जिउ त रबर जस्तो पो रहेछ, गरे के हुन्न र? 5:15देखि 6:45 बजेसम्म जम्मा 1 घन्टा 30 मिनट साँझको कक्षा अर्थात् इभिनिङ स्टडी हुन्छ, जहाँ प्रत्येक कक्षामा एकजना शिक्षकको निगरानीमा गृह कार्य गर्ने काम हुन्छ। नबुझेका कुराहरू शिक्षक र साथीभाइसित छलफल गरिन्छ यहाँ। इभिनिङ स्टडी सकिएपछि डिनर खाने बेला हुन्छ। यो भान्साघरको खाना पकाउने ठाउँ हो। यहाँ साँझका लागि खाना पाक्दैछ। विद्यार्थी आउनु अघि सब कुरा चिटिक्क पारेर राख्नुपर्छ है। यहाँ भान्सामा काम गर्नेहरूलाई निर्देशन दिने कार्य भइरहेको छ। डिनर खाइसकेपछि अब होस्टेलमा गएर नाइट स्टडी गर्नुपर्छ। यही हो हाम्रो घर, हाम्रो संसार। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न के के गरिँदैछन् त? एकाडेमिक भाइस प्रिन्सिपल कृष्णबहादुर विष्ट यसो भन्नुहुन्छ।
This school has been providing, imparting quality education since its establishment. Even then, it has to be more efficient in providing more qualitative education to different students. For this, to enhance the quality of this school, we are here with a single team. Everything can be done with team spirit. When we work in unison, everything becomes possible to enhance its academic status and to glorify its academic image among all schools of the country. We are committed here, and in the days to come also, we are going to do different sorts of academic activities. Though we are already performing several academic activities to enhance the quality of the students. For example, we are running intensive care classes. We have here counseling team as well to counsel the weak students who have come here from different origin and varied culture. We have to tackle with all sorts of students, girls and boys equally. If they fail in any subject, we have to find why they have failed in that subject, what's the main problem, what's their home problem, etc., etc. We search such things for finding their real problem, why they have failed in the field of education. We have here formed counseling teams.
कहाँ के समस्या छ? प्रहरी कर्मचारीसित कमान्डेन्ट सरको छलफल र आवश्यक निर्देशन भइरहेको छ।
तपाईँले यहाँ दिने हो भने त्यो के अरे हिसाबबाट त्यो एउटापट्टिबाट बनाऊ कि।
गुरुहरूको दैनिक सामेल र कार्य विभाजन एवं सम्पन्न कार्यको विवरण र आवश्यक निर्देशन हुँदैछ। इतिहास पल्टाउँदा मजै हुन्छ। विद्यालयको उद्घाटन हुँदाको दृश्य हो यो। यहाँ कमान्डेन्ट को को आउनुभयो त? यहाँ प्रत्येक 15-15 दिनमा अभिभावकले आफ्ना सन्ततिलाई भेट्न पाउँदछन्। आज पनि अभिभावक र विद्यार्थीको भेटघाट हुने दिन। ककसको को को आउनुभयो होला? हुन त सबै अभिभावक आउन भ्याउनुहुन्न। स्कुल पनि हाम्रो घर नै त हो नि। किन यहाँ बच्चा राख्नुभएको हो? एकजना अभिभावक यसो भन्नुहुन्छ।
श्रीमान पनि उसमै चाहिँ प्रहरी उसमै हुनुहुन्छ होइन, त्यही भएर मैले यहाँ छोरोलाई होस्टेल राखेको हो। यहाँ अब राम्रोसँगले पढ्ला, राम्रो होला भन्ने हिसाबले मैले यहाँ राखेको छु। र बाबुलाई भेट्न आज शनिबार होइन, भेट्न भनेर आएको। पहिलाभन्दा अहिले धेरै सुधार छ र भन्नेले पनि सबैले त्यही भन्छन्, राम्रो छ यहाँ भनेर भनेका छन् होइन। त्यसैको सुरले गर्दाखेरि हामीले यहाँ बच्चा राखेको हो। राम्रो छ अहिलेको रेसियोमा।
कामको सिलसिलामा कहाँ कहाँ पुगिन्छ। शनिबार त सम्भव भएसम्म आफ्नो बच्चालाई भेट्न मन कसलाई लाग्दैन र? यसपालि यहाँ बच्चा भर्ना गराउनुभएका एकजना अभिभावक यसो भन्नुहुन्छ।
एकदम राम्रो लाग्छ। म पनि यही विभागमा जागिर खाएको भएको कारणले गर्दाखेरि आफ्नो स्कुलमा पढाउन पाउँदा हामीलाई त्यही खुसी लाग्छ। अन्तभन्दा राम्रो र सेफ राम्रो। अब अन्त हडतालहरू भइरहन्छ, अब यहाँ चाहिँ त्यो समयमा नि पढ्न पाउँछ, सुरक्षित हुन्छ। अब हामी हाम्रो जागिरको दौरान हामी कहाँ कहाँ पुग्छौँ, त्यो अवस्थामा पनि हाम्रो संरक्षण यहाँ भइरहन्छ। त्यो कारणले गर्दाखेरि यो स्कुल हाम्रो लागि अति उत्तम हो।
अब अरू अभिभावकज्यूहरूको धारणा पनि सुनौ न त।
मलाई त ठिकै लाग्छ, राम्रै लाग्छ।
स्वच्छ छ, राम्रो छ होइन, काठमाडौँ जस्तो ऐ छैन, खुल्ला वातावरण छ। अनि यसले पनि धेरै मन गरेको कारणले।
भिन्नता छ पहिला हेरेर जहिले अहिले यो पालिदेखि सुरु गरेको हो। अहिले फोरमा पढ्छ, मन्थली टेस्टमा पनि उसले राम्रै गरेको छ अहिले।
नेपाल प्रहरीकै स्टाफ भएको उसले हामीले पाउने सुविधालाई उपभोग गर्दै र स्कुलमा हरेक गेमदेखि लिएर आदि इत्यादि चिजहरू यसमा चाहिँ सुविधा पाउने भएको कारणले मेरो बच्चालाई यहाँ पढाउनको लागि हामीले अथवा मैले यसपालिबाट यो स्कुलमा बच्चा ल्याएर भर्ना गरेको छु।
विकास र उन्नतिको अन्तिम बिन्दु हुँदैन। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विद्यालयका आगामी योजना र कार्यदिशाहरू के के छन्, यस सम्बन्धमा प्रिन्सिपल सर भन्नुहुन्छ।
यहाँबाट पास हुने विद्यार्थीहरू जसो म आइसकेपछि 15-16 जना विद्यार्थीहरू आर्मी जोइन गरेका छन्। जुन विद्यार्थीहरूमध्ये 2 जना चाहिँ नि स्यान्डर्समा गएर नाम कमाउने काम पनि, स्कुलको नाम रोसन गर्ने काम पनि गरिदिएका छन्। हाम्रो स्कुलको चाहिँ नि केटाकेटीहरूलाई चाहिँ नि प्रहरीमा जागिर खाने बेलामा असैमा पनि इन्सपेक्टरमा पनि हाम्रा प्रडक्टहरूलाई चाहिँ केही कोटा राख्नुपर्छ कि के गर्दाखेरि हाम्रा विद्यार्थीहरू त्यहाँ जान सकोस् र अभिभावकहरूले पनि ल यहाँ पढेपछि हाम्रो बच्चाहरू हामी सिपाही हवलदारमा रिटायर भए पनि हाम्रो बच्चाहरू मिनिमम असै नत्र इन्सपेक्टरमा जागिर खान पाउँछन् भन्दाखेरि उनीहरूको मोरल पनि धेरै बढ्ने थियो। त्यो किसिमको चाहिँ एउटा निकास र भविष्य चाहिँ निकाल्नको लागि हामीले इन्जिनियरिङ साँगामा र मेडिसिन महाराजगञ्जमा खोल्न सक्यौँ भनेदेखि त्यो एउटा राम्रो निकास निस्किन्छ र स्कुलको स्ट्यान्डर्ड अझ बढ्दै जान्छ र प्रहरीका चाहिँ नि मनोबल पनि अझ बढेर जान्छ। त्यो चाहिँ गर्न चाहिँ अनिवार्य देखिरहेको छु मैले।
कहिलेकाहीँ शरीरका पार्ट पूर्जाले काम गर्दैनन् त के भो, जुनियर र सिनियर सेक्सनमा गरेर दुईवटा मेडिकल छँदैछन् नि, जहाँ आकस्मिक उपचार हुन्छ। गम्भीर रोग लागेमा वा कुनै ठुलो चोटपटक लागेमा तुरुन्त हस्पिटल लगिन्छ। विद्यालयका सम्बन्धमा यहाँ अध्ययनरत विद्यार्थीहरू के भन्छन् त, एकछिन हेरौँ न।
We got all the facility in hostel. Gurus and teachers are cooperative for us. Friends and gurus in the hostels is like our family. They cooperate with us. All the problems we share to our friends and gurus in the hostel. In hostel, gurus is our like mothers and fathers. They share they help in our all problems.
About the college life that we have studied over here is we have taken science as a inter examination, and it is quite good because of qualitative teachers and the cooperative staffs over here. Moreover, the school, the science lab, physics, bio and chemistry lab are a bit quite good rather than the school of present in Kathmandu, and I'm a bit proud of being a student of this school.
शान्त एवं सुरम्य वातावरणमा यहाँका विद्यार्थीहरूले धेरै राम्रो राम्रो कुराहरू यहाँ सिक्ने गर्छन् र पढाइ पनि उत्तिकै राम्रो छ र हाम्रो विद्यालयले राष्ट्रिय स्तरीय धेरै क्षमताहरू पनि अभिवृद्धि गरेका छन् र धेरै सफलताहरू पनि प्राप्त गरेका छन्।
यहाँको पढाइ, खेलकुदको वातावरण सबै एकदमै राम्रो छ। पढाइको लागि यहाँ लाइब्रेरी, साइन्स ल्याबहरू सबै सुविधायुक्त रहेका छन्। हामीलाई यहाँ केहीको पनि कमी छैन।
एउटा विद्यार्थीको मेन उद्देश्य पढ्नु हो। पढ्नको लागि यहाँ अनेकौँ शिक्षकहरू छन्। उहाँले विद्यार्थीलाई एकदम राम्रो शिक्षा प्रदान गरिरहनु भएको छ। शिक्षा र विद्यार्थीको वातावरण पनि एकदमै मिल्दोजुल्दो छ। जसरी एउटा विद्यार्थीको लागि पढाइ मात्र नभई अरू अन्य क्रियाकलापहरूको पनि जरुरत छ, त्यसै गरी यो स्कुलले त्यो फुटबल, बास्केटबल, भलिबल, क्रिकेट आदि आदि क्रियाकलापहरूमा हाम्रो स्कुल सधैँजसो प्रथम नै भइरहेको छ। यहाँका वातावरण एकदमै राम्रो छ। यहाँको होस्टेल, स्कुल, डाइनिङ हल, पढ्ने पाठ, पढ्ने कक्षा अनि होस्टेल एकदमै राम्रो छ।
मलाई यो विद्यालय असाध्यै मनपर्छ, किनभने यहाँका भौतिक सुविधाहरू र वातावरणीय सरसफाइदेखि लिएर सबै चिज मनपर्छ। यहाँका शिक्षक शिक्षिका गुरुवर्ग आदि सबै राम्रा छन्। सबैले सबै विद्यार्थीहरूलाई राम्रो हेरचाह र राम्रो सुरक्षा दिइरहेका छन्। सुरक्षित वातावरण सिर्जना गर्नु नै यो स्कुलको मुख्य उद्देश्य हो। पोसिलो खाना, रमाइलो खेलकुद र राम्रो वातावरण नै यस विद्यालयको मुख्य अङ्ग हो। र म भविष्यमा डाक्टर बन्न चाहन्छु र मलाई यसका लागि विद्यालयले धेरै सहयोग गरेको छ र म सबैलाई धन्यवाद दिन चाहन्छु।
म सिभिलको छोरा भए पनि म पुलिस स्कुलमा यहाँका वातावरण, यहाँका सुविधाहरूले गर्दा म यस स्कुलमा 9 कक्षासम्म अझसम्म अध्ययन गर्दैछु। यस स्कुलका सबै कुराहरू व्यवस्थित छन्, सबै कुराहरू समयमा गराइन्छ। यस स्कुलका होस्टेलहरू पनि एकदमै राम्रो छ, खानाहरू समयमा दिइन्छ र खानाहरू पौष्टिक पूर्व हुन्छ।
स्कुलको सबै कुरा मलाई राम्रो लाग्छ। यो स्कुलको वातावरण हेर्ने हो भने नि एकदम राम्रो छ। टिचरहरू एकदम राम्रो हुनुहुन्छ। शिक्षण प्रक्रिया पनि राम्रो छ। डाइनिङ हल पनि राम्रो छ। खानाहरू एकदम राम्रै छ र सबै कुरा जे होस् राम्रो छ।
विद्यालयको एउटा अर्को महत्त्वपूर्ण पाटो अभिभावक पनि हुन्। अभिभावकको सन्तुष्टि विद्यालयको सफलतासित गाँसिएको हुन्छ। यस सम्बन्धमा अभिभावकहरूलाई के भन्नुहुन्छ त प्रिन्सिपल सर?
यहाँ पढ्ने विद्यार्थीहरू सबैजनाको हामी सिभिलियनतर्फका शिक्षकहरू र प्रहरीतर्फका सबै कर्मचारीहरू मिलिजुलिकन उनीहरूको चाहिँ शिक्षा मात्रै होइन, रेखदेख। म भन्छु तपाईँहरूलाई, यो स्कुलमा जस्तो चाहिँ नि रेखदेख केटाकेटीहरूको चाहिँ नि बानी बेहोरा के छ, उनीहरूले पढिरहेका छन् कि छैनन्, खेल्ने बेला चाहिँ नि खेलेका छन् कि छैनन्, बदमासी पो गरिरहेका छन् कि भन्ने कुरामा चाहिँ टोटल रेखदेख चाहिँ हाम्रो यहाँ जति जसरी गरिरहेका छौँ त्यो किसिमको रेखदेख नेपालमा मात्रै होइन, सायद संसारमै पनि अन्य कतै पनि त्यो किसिमको रेखदेख चाहिँ होला भन्ने मैले देख्दिनँ। खास गरी हाम्रो यहाँको विद्यार्थीको सङ्ख्या हेरिकन त्यत्रो ठुलो 1100 चान्चुन विद्यार्थी हामी कहाँ हुँदाहुँदै पनि प्रत्येक विद्यार्थीको चाहिँ बानी व्यवहारदेखि लिएर पढाइको चाहिँ उनीहरूको चाहिँ उतार चढाव हामी सबैजनालाई हातमा हेरा जस्तो रेखा हेरा जस्तो गरेर छर्लङ्ग छ। हामीहरूले कुनै विद्यार्थीको कुरा अगाडि आउन साथ ए फलानु विद्यार्थीको पहिला पनि यो प्रब्लम थियो या पहिला यो यति राम्रो गरिरहेको थियो अहिले झन् राम्रो गरेछ भन्ने कुरा हामीहरू सबैजनालाई जानकारी रहिरहन्छ। र इन्डिभिजुअल रेटमा तौरबाट सबै विद्यार्थीहरूलाई हामीले चाहिँ रेखदेख गर्ने, उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, पढाउने काम चाहिँ हामी गरिरहेका छौँ। कमजोर विद्यार्थीहरूको लागि चाहिँ रेमेडियल क्लासेस, एक्स्ट्रा क्लासेस, होस्टेलमा चाहिँ गाइडेन्स, टिचिङ असिस्टेन्टहरू पनि हामीले राखेका छौँ। यस स्कुलबाट प्लस टूमा राम्रो नतिजा ल्याउने विद्यार्थीहरू, बानी व्यवहार राम्रो हुने विद्यार्थीहरूलाई उनीहरूले चाहिँ आफ्नो भाइहरू बहिनीहरू, कमजोर बहिनी भाइहरूलाई उनीहरूले सिकाउने, मोटिभेट गर्ने काम पनि गरिरहेकै छन्। त्यसले गर्दाखेरि शिक्षक, प्रहरी कर्मचारी, टिचिङ असिस्टेन्ट, गुरुबाहरू, स्पोर्ट्सका चाहिँ नि कोचहरूको चाहिँ जुन एउटा चाहिँ यहाँ एउटा कम्प्लिट प्याकेज छ हाम्रो, त्यो प्याकेजको चाहिँ नि कामबाट म चाहिँ एकदम सन्तुष्ट छु। शिक्षकको चाहिँ नि सम्पत्ति भनेको विद्यार्थी हो, तपाईँका बालबच्चाहरू हाम्रो सम्पत्ति हो। उनीहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाइदिने हाम्रो चाहिँ नि दायित्व कर्तव्यमा हामी कहिले पनि पछाडि परेका छैनौँ। तपाईँहरूलाई त्यो कुरामा म आश्वस्त गर्न चाहन्छु। त्यसैले चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ बिग्रे काम नलाग्ने भयो भनेर चाहिँ कसैले भन्ने ठाउँ छैन, त्यसको ग्यारेन्टी म लिन्छु। यहाँका विद्यार्थीहरू जो जति छन् सबैजना राम्रा छन्, अझ राम्रो बनाएर हामी पठाउँछौँ। तपाईँहरूले चाहिँ नि ढुक्क भएर बस्नुभयो हुन्छ। भविष्य चाहिँ तपाईँको बच्चाहरूको चाहिँ नि उज्जवल छ।
यस विद्यालयमा विभिन्न शैक्षिक र गैर शैक्षिक क्रियाकलापहरू हुने गर्दछन्। अतिरिक्त क्रियाकलाप नियमित रूपमा हुन्छन्। कोही गायनमा, कोही नृत्यमा, कविता लेखन, निबन्ध लेखन, हाजिरी जवाफ, एकाङ्की नाटक आदि यस्तै छन् हाम्रा शुक्रबारे कार्यक्रम। यहाँ सङ्गीत प्रशिक्षण हुँदैछ।
यहाँ नृत्य प्रशिक्षण हुँदैछ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने झैँ कुनै पनि कार्य गर्दा उद्देश्य लिनुपर्ने हुन्छ। नयाँ युग, नयाँ परिवेश र नयाँ परिवर्तन अनुसार परिवर्तित हुन विद्यालयले अरू के के नयाँ योजना र कार्यक्रमहरू ल्याउँदैछ त? यस सम्बन्धमा विद्यालयका कमान्डेन्टको भनाइ यस्तो छ।
भावी योजनामा जस्तो नयाँ गर्ल्स होस्टेल, एउटा स्विमिङ पुल र यो कलेजको एउटा स्तर वृद्धि, एउटा आइएससीसम्म साइन्स फ्याकल्टीमा यहाँ भएको अवस्थामा अब हामीले स्तर वृद्धि गरेर एउटा ग्रेजुएसन लेभलमा इन्फर्मेसन टेक्नोलोजी र कम्प्युटर इन्जिनियरिङको एउटा लेभल चाहिँ अपलिफ्ट गर्ने भन्ने हाम्रो भावी योजनामा रहेको छ।
यस विद्यालयमा अध्ययन पुरा गरेका कक्षा 10 र 12 का विद्यार्थीहरूलाई घर फर्कने बेलामा विद्यालयले विदाई समारोह पनि आयोजना गर्ने गर्दछ। यो कक्षा 12 को बोर्ड परीक्षा सकेका विद्यार्थीहरूको विदाई कार्यक्रम हो। यस कार्यक्रममा सहभागी केही विद्यार्थीहरूको विचार यस्तो रहेको छ।
2 वर्ष यो स्कुलमा पढेँ मैले, अनि धेरै कुराहरू सिकेँ यहाँबाट। एज अ फ्यामिली साथीहरूसँग बसेँ, गुरुआमा टिचर्सहरूसँग बसेँ। तर आज 2 वर्ष यहाँ बसेँ, यो ठाउँलाई छोडेर जानुपर्दा एकदम नरमाइलो लागिरहेछ।
समग्रमा भन्नुपर्दा स्कुलमा राम्रो लाग्यो। यहाँका टिचरहरू, त्यसपछि स्कुल स्टाफ्सहरू अनि गुरुबाहरू सबै कोअपरेटिभ हुन्छन्। एन्ड स्पेसली त होस्टेलमा बस्दा फ्रेन्डसिप एकदम स्ट्रेन्थ हुने गर्दो रहेछ।
यहाँको स्पोर्ट्स डिसिप्लिन मेन्टेन गर्ने एउटा तरिका अनि समग्रमा भन्दा सबै चिज राम्रो नै छ। यसको नराम्रो पक्ष भन्ने कुनै नै छैन।
This school is best among all. Talking about our environment and all the things and educations as well as other facilities, our school is best among all in Nepal.
हामीलाई हरेक कार्यहरूमा सफल बनाउन हामीलाई मद्दत गरेको छ। यस्तै यस्तै।
अब हामीले साथीहरू सबैभन्दा राम्रो साथीहरू यहीँ पाएका छौँ होइन। यहाँ जस्तो साथीहरू सायद अरू ठाउँमा पाइँदैन होला। सबभन्दा राम्रो त यहाँको फ्रेन्डसिप नै, सबभन्दा ठुलो गेन चाहिँ यहाँको फ्रेन्डसिप नै हो कि, त्यही भन्छु। अनि टिचरहरूले जुन हामीलाई सपोर्ट गर्नुभएको छ त्यस्तो टिचरहरू सायद हामीले बाहिर पनि पाउँदैनौँ होला। Thanks to teachers and this school academy.
यो स्कुलमा हाम्रो अन्तिम दिन रहेको छ, त्यसैले हामी सबैलाई दुखी त महसुस भइ नै रहेको छ, तर हामीले जुन पलहरू यो स्कुलमा बितायौँ त्यो हाम्रो जीवनमा हरेक पल सम्झनामा आइरहनेछ। त्यसैले म आज सबै जो जसले मलाई हेल्प गर्नुभयो, अल टिचर्स, गुरुबाज and all my friends, I want thank all of them.
प्रहरी विद्यालयले आफ्नो स्थापना पश्चात गौरवमय 25 वर्ष पार गरिसकेको छ। यसै सन्दर्भमा विक्रम सम्वत 2066 ज्येष्ठ 24 गते यस विद्यालयले रजत महोत्सवको आयोजना गरेको थियो।
प्रमुख अतिथि प्रहरी महानिरीक्षक रमेशचन्द ठकुरीले विद्यालयको रजत महोत्सव स्मारकको समुद्घाटन गर्नुभएको थियो। साथै रजत महोत्सव विशेषाङ्कको विमोचन पनि गरिएको थियो। उक्त अवसरमा स्थापना कालदेखि हालसम्म विद्यालयलाई महत्त्वपूर्ण योगदान पुर्याउनुहुने विभिन्न महानुभावहरूलाई सम्मान प्रदान गरिएको थियो।
2, 1. For more than 20 years, Mr. Ramesh Rana has
कुनै पनि विद्यालयको स्थापना र सञ्चालन आफैमा ठूलो उपलब्धि होइन, बरु स्थापित विद्यालयको व्यवस्थित सञ्चालन तथा विद्यालयबाट उत्पादित स्तरीय र बहुमुखी प्रतिभायुक्त जनशक्तिले राष्ट्र निर्माणका विविध पक्षमा आर्जन गरेका उपलब्धि भने महत्त्वपूर्ण हुन्। यस अर्थमा विद्यालय सञ्चालनको 25 वर्षको लामो यात्रालाई निश्चय नै सफल तथा परिणाममुखी उपलब्धि मान्नु पर्दछ, जसका लागि विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार तथा आदरणीय अभिभावकवर्गहरूले निर्वाह गर्नुभएको भूमिका प्रशंसनीय रहेको छ। प्रहरी विद्यालय प्रहरी कल्याणकारी योजना अन्तर्गत स्थापित भएको शिक्षण संस्था हो। अहोरात्र राष्ट्र सेवामा समर्पित प्रहरी अभिभावकहरूको बाहुल्यता रहेको यस विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थीहरूले आफ्ना संरक्षकहरूबाट पर्याप्त समय, स्नेह र वात्सल्य पाउन सक्ने अवस्था रहँदैन। यो कटु यथार्थलाई विद्यालय परिवारले बुझ्नुपर्दछ र विद्यालयले यस्ता विद्यार्थीहरूका लागि संरक्षक र अभिभावकीय दायित्व निर्वाह पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। शिक्षा भनेको विद्यार्थीको लब्धाङ्क पत्रले देखाउने मूल्याङ्कन मात्र नभई शिक्षा प्राप्तिका साथै विद्यार्थीहरूको समग्र व्यक्तित्व तथा नैतिक विकासमा आउनुपर्ने सकारात्मक परिवर्तन तथा अनुशासन पनि प्रमुख पक्ष हो भन्ने मेरो धारणा छ। त्यसैले समयपर्यन्त यस शिक्षण संस्थाबाट उत्पादित विद्यार्थीवर्गले सामाजिक रूपान्तरणमा खेल्ने भूमिका, जिम्मेवार नागरिकको हैसियतले निर्वाह गर्नुपर्ने राष्ट्रिय स्तरमा भूमिका, सुसंस्कृत र सभ्य आचरण र व्यवहार नै विद्यालयको सफलताको सूचाङ्क इन्डिकेटर तथा परिचय हुने भएकोले विद्यालय परिवार त्यसतर्फ संवेदनशील तथा चिन्तनशील रहनुपर्दछ भन्ने मलाई लाग्दछ। 150 भन्दा केही बढी विद्यार्थी सङ्ख्याबाट शुभारम्भ भएको यस विद्यालयको हाल 1100 भन्दा बढी विद्यार्थी सङ्ख्या पुग्दा 2 वर्ष वीरेन्द्र विद्या राष्ट्रिय सिल्ड र अर्को थप 2 वर्ष वीरेन्द्र विद्या क्षेत्रीय सिल्ड प्राप्त गर्न सफल हुनु, ब्याडमिन्टन, फुटबल तथा मार्शल आर्टका कतिपय विधाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गर्न सक्नु र स्वदेश तथा विदेशमा समेत चिकित्सा, इन्जिनियरिङ र सुरक्षा जस्ता प्रतिष्ठित पेसाहरूमा यस विद्यालयबाट उत्पादित विद्यार्थीहरूको ठूलो सङ्ख्याले उत्कृष्टताको उदाहरण दिँदै सफलता प्राप्त गर्नुले यस विद्यालयको गरिमालाई पुष्टि गर्दछ र यस अनुरूप यसले भविष्यमा पनि निरन्तरता पाउनु पर्दछ र त्यसतर्फ विद्यालय परिवार सधैँ प्रयत्नशील रहनेछ भन्ने मेरो विश्वास छ।
उक्त समारोहमा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रदर्शन गरेका थिए।